यर्मियाको पुस्तक अध्याय 20। यर्मिया र पशहुर। यर्मियाले यी कुराहरूको अगमबाणी गरिरहेका जब परमप्रभुको मन्दिरका मुख्य अधिकृत इम्मेरका छोरा पुजाहारी पशहुरले सुने, तब पशहुरले यर्मिया अगमवक्तालाई पिट्न लगाए र परमप्रभुको मन्दिरमा बेन्यामिनको माथिल्लो ढोकामा भएको ठिगुरोमा हालिदिए। भोलिपल्ट जब पशहुरले यर्मियालाई ठिगुरोबाट निकाले, तब यर्मियाले तिनलाई भने, परमप्रभुले तिम्रो नाउँ पशहुर होइन, तर मागोर मिस्साबीब राख्नु भएको छ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, तँलाई तेरो आफ्नै निम्ति र तेरा सबै मित्रहरूका निम्ति म एक त्रासको पात्र तुल्याउने छु। तिनीहरू आफ्ना शत्रुहरूका तरवारले तेरै आँखाका सामुन्ने मारिनेछन्। म यहुदालाई बेबिलोनको राजाको हातमा सुम्पिदिनेछु, जसले तिनीहरूलाई कैद गरेर बेबिलोनमा लैजानेछ अथवा तिनीहरूलाई तरवारले मार्नेछ। म यस सहरका सबै धन सम्पत्ति तिनीहरूका शत्रुहरूका हातमा दिनेछु, त्यसका सबै उत्पादन, त्यसका सबै बहुमूल्य वस्तुहरू र यहुदाका राजाहरूका सारा धन दौलत। उनीहरूले ती सबै लुटका माल स्वरूप बेबिलोनमा लानेछन्। अनि हे पशहुर, तँ र तेरो घरमा बस्ने सबै कैदी भएर बेबिलोनमा निर्वासित हुनेछौ। तँ र तेरा सब मित्रहरू, जसलाई तैँले झुटा अगमबाणी भनेको थिइस्, सबै मर्नेछौ र त्यहीँ गाडिनेछौ। यर्मियाको उजुर। हे परमप्रभु, तपाईँले मलाई धोका दिनुभयो र मैले धोका खाएँ। तपाईँले मलाई जित्नुभयो र तपाईँ ममाथि विजयी हुनुभयो। दिनभरि नै म हाँसोको पात्र बने। सबले मलाई ठट्टा गर्छन्। जब जब म बोल्छु, तब तब चर्को स्वरले कराएर उपद्रव र सर्वनाश भयो भनी म घोषणा गर्छु। यसैले परमप्रभुको वचनले दिनभरि नै मलाई निन्दा र खिसी ल्याएको छ। तर म उहाँको चर्चा गर्ने छैन, म फेरि कहिले उहाँको नाउँमा बोल्ने छैन भनी यदि म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरा हड्डीहरूमा थुनी राखेको आगो जस्तो हुन्छ। त्यसलाई भित्र रोकिराख्दा म थकित हुन्छु। साँच्चै म त्यो थाम्नै सक्दिनँ। धेरैले कानेखुसी गरेका म सुन्दछु। त्रास चारैतिर छ, त्यसको खबर गरौँ, त्यसको विरुद्धमा खबर गरौँ। मेरा सबै मित्रहरू यसो भन्दै मेरो पतन पर्खिरहेछन्, सायद त्यसले धोका खान्छ होला र हामी त्यसमाथि विजयी भएर साटो फेर्न सक्छौँ। तर परमप्रभु एक शक्तिशाली योद्धा झैँ मसित हुनुहुन्छ। यसैले मलाई सताउनेहरू ठेस खाएर लोट्नेछन्। तिनीहरू ममाथि विजयी हुने छैनन्, तिनीहरू सफल हुने छैनन् र तिनीहरू साह्रै लाजमा पर्नेछन्। तिनीहरूको अनादर कहिल्यै बिर्सिने छैन। हे सर्वशक्तिमान परमप्रभु, जसले धर्मात्माहरूको जाँच गर्नुहुन्छ, जसले हृदय र मन खोतल्नुहुन्छ, तपाईँले तिनीहरूलाई बदला लिनुभएको म हेर्न पाऊँ, किनभने मैले मेरो मुद्दा तपाईँलाई नै सुम्पिदिएको छु। परमप्रभुलाई स्तुति चढाओ, परमप्रभुको प्रशंसा गर। उहाँले दरिद्रहरूको प्राणलाई दुष्टहरूका हातदेखि छुटाउनुहुन्छ। म जन्मेको दिन श्रापित होस्, मेरी आमाले मलाई जन्म दिएको दिन आशिषित नहोस्। त्यो मानिस श्रापित होस् जसले मेरा बुबालाई यो समाचार दियो, तिम्रो एउटा बालक अर्थात् छोरो जन्म्यो र तिनलाई खुसी तुल्यायो। त्यो मानिस ती नगरहरू जस्तो होस् जसलाई परमप्रभुले दया बिना सर्वनाश गर्नुभयो। त्यसले बिहान रुवाबासी र मध्य दिनमा युद्धको ध्वनि सुन्नु परोस्, किनभने त्यसले मलाई गर्भैमा मारेन, नत्र त मेरी आमा नै मेरो चिहान हुने थिइन् र तिनको गर्भ सधैँभरि विस्तृत भइरहने थियो। दुःख र अफसोस हेर्न र मेरो जीवनका दिन लाजमा बिताउनलाई म किन गर्भबाट निस्केछु?